जय श्रीमन्नारायण, शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित बास्तु गुरु कोर्समा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले बास्तु ब्यालेन्स गरेर कुनै पनि व्यक्तिको सफलता, समृद्धि र उसको लक्ष्य हासिल गर्नको लागि हामीले टेवा पुर्याउन सक्ने व्यक्तित्व बन्नको लागि हामीले ब्रह्माण्डीय ऊर्जा अर्थात् युनिभर्सल इनर्जीलाई त्यो व्यक्तिको लक्ष्यसँग अलाइन गरिदिनु नै हाम्रो प्रमुख लक्ष्य हुन्छ। र हामीले वास्तुशास्त्रको महत्त्व, इतिहासदेखि लिएर फेङसुई प्र्याक्टिस, वैदिक प्र्याक्टिस सबै कुराहरू हामी अध्ययन गर्दै विभिन्न विषयगत रूपमा हामी अध्ययन गर्ने क्रममा छौँ। हिजो हामीले सम्पन्नताको लागि वास्तुलाई कसरी प्रयोग गर्ने, धन सम्पत्ति आय आर्जन राम्रो बनाउनको लागि हामीले कस्तो कस्तो किसिमको चाहिँ वास्तुहरूको सिद्धान्तहरूलाई हामीले कार्यान्वयन गर्न सक्छौँ भन्ने कुराहरू हामी अध्ययन गऱ्यौँ। र आज हामीले त्यस्तै अर्को महत्त्वपूर्ण टपिकमा अध्ययन गर्छौँ। त्यो भनेको अहिलेको अब जस्तो अहिलेको चाहिँ नि युगको महत्त्वपूर्ण सवाल भनेको हेल्थ, वेल्थ एन्ड रिलेसनसिप, यो तिनवटा कुरा चाहिँ नि अहिलेको चाहिँ नि सबैभन्दा टड्कारो विषय रहेको छ है। हेल्थ, वेल्थ, रिलेसनसिप, यो तिनवटा कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यो चाहिँ फेरि भौतिकताको लागि मात्रै होइन, यो तिनवटा कुरा आध्यात्मिक चेतनाको लागि अझै बढी महत्त्वपूर्ण छ है। यो संसारमा, यो सृष्टिमा कुनै पनि व्यक्तिलाई आध्यात्मिक व्यक्तित्व बनाउनको लागि देवी देवता अथवा यो युनिभर्सले युटिलाइज गर्ने टुल्स नै यही तिनवटा मध्ये एउटा बढी मात्रामा प्रयोग हुन्छ है। अब तपाईँहरूले विचार गर्नुहोस्, यो तिनवटा मध्ये हैन कुन सबैभन्दा बढी हैन प्रभावकारी हुन्छ? हेल्थ, वेल्थ, हजुर,
रिलेसनसिप होला। रिलेसनसिप यस।
हजुर, ल ठिक छ। साधुरामजीले रिलेसनसिप भन्नुभयो, सीतारामजीको चाहिँ राय के छ? यो तिनवटा टुल्समध्ये, तिनवटा हतियारमध्ये कुन चाहिँ हतियार पावरफुल हुनुहुन्छ?
ए, पहिला हेल्थै हो मेरो हिसाबमा।
हजुर, विपिनजी?
हेल्थ हो गुरु।
चेतराजी?
हेल्थ नै हो गुरुदेव।
भन्नुहोस् पुष्पाजी? पुष्पाजी? हरिजी?
कुन तिनटा भन्नुभयो हजुरले?
हेल्थ, वेल्थ र रिलेसनसिप।
हेल्थ, रिलेसनसिप पनि राम्रै हुनपर्छ। हेल्थ होला, अब हेल्थ राम्रो भयो भने सबैतिर राम्रो हुन्छ।
यहाँ सबैभन्दा राम्रो कुरा भन्दा पनि मान्छेलाई चाहिँ नि सबभन्दा चाहिँ नि ठिक छ, सबैभन्दा राम्रो कुरा भन्न पनि पाइयो र सबैभन्दा असरदार कुरा भन्न पनि पाइयो होइन। कुनै पनि मान्छेलाई प्रकृतिले ट्रान्सफर्म गर्न चाह्यो भने यो तिनवटा मध्ये एउटा कुरालाई चाहिँ ट्रिगर गरिदिन्छ है। त्यसमा चाहिँ यो तिनवटा
ओ रिलेसनसिप नि राम्रो भयो भने चाहिँ सबै राम्रो हुन्छ जस्तो लाग्छ।
अब तपाईँले अब त्यसरी बुझिराख्नुभयो है। अब सुवासनाजी, तपाईँको विचारमा हेल्थ, वेल्थ एन्ड रिलेसनसिप मध्ये होइन कुन कुरा हुनसक्छ जसले चाहिँ मान्छेलाई चाहिँ प्रकृतिले चाहिँ त्यसलाई कुनै पनि मान्छेलाई चाहिँ प्रयोग गर्न सक्छ, त्यो टुल्स सबभन्दा पावरफुल कुन हुन्छ?
गुरु हेल्थ नै होला उहाँले।
शारदाजी?
हजुर गुरु, यो तिनटामा एकअर्कामा सबै परिपूरक छन्, तर पनि मान्छे चाहिँ स्वास्थ्य उसको राम्रो भयो भने उसले यी सबै कुराहरू चाहिँ हासिल गर्न सक्छ। त्यो कारणले गर्दा हेल्थ चाहिँ नम्बर वानमा आउँछ। यदि मान्छे बिरामी छ भने उसले केही पनि गर्न सक्दैन।
हो, अब यहाँ सुन्नुहोस् है, यहाँ रिलेसनसिप भन्ने को को हुनुहुन्थ्यो? एकजना साधुरामजी हुनुहुन्थ्यो, अर्को को हुनुहुन्थ्यो? दुईजना जस्तो लागिरहेको थियो है। यहाँ
म पनि हो।
हजुर, यहाँ कुरो के छ भन्दाखेरि नि, सबै कुरा राम्रो हुन्छ भन्दा नि मैले चाहिँ मेरो प्रश्न के थियो भन्दाखेरि यो हेल्थ वेल्थ रिलेसनसिप यो भौतिक दुनियाँ भन्दा पनि कुनै पनि मान्छेलाई आध्यात्मिकतामा लैजानको लागि प्रकृतिले प्रयोग गर्ने हतियार हुने तिनवटा, यो ती तिनवटा हतियारमध्ये सबैभन्दा धारिलो हतियार कुन हुन्छ भन्ने प्रश्न थियो खास गरी होइन।
त्यो त रिलेसनसिप हो गुरु।
अहिले चाहिँ तपाईँ
मैले प्रश्न राम्रोसँग सुनेको थिएन नि त गुरु। अब त्यो आध्यात्ममा लग्न एकदम एकदम धारिलो हतियार त रिलेसनसिप होला नि।
हो सबैभन्दा प्रभावकारी है, सबैभन्दा प्रभावकारी मान्छेलाई ट्रिगर गरेर मान्छेलाई ट्रान्सफर्म गरिदिने त्यो टुल्स, सबैभन्दा मान्छेलाई पीडादायक बनाइदिने होइन, त्यो चाहिँ नि रिलेसनसिपले है, रिलेसनसिपले नै त्यो मान्छेलाई चाहिँ त्यस्तो ठुलो एउटा ट्रिगर गरिदिन सक्छ र ठुलो ट्रान्सफर्म गरिदिन सक्छ है।
हो, त्यो चाहिँ हो। हजुर। हजुर।
प्रकृतिले सबभन्दा बढी प्रयोग गर्ने भनेको यदि कुनै पनि व्यक्तिलाई अब उसले चुज गर्यो, यो कुरा मान्नु, प्रकृतिले चुज गर्यो मतलब हामीले प्रकृति मतलब अब आदिशक्ति भगवतीको चाहिँ नि कृपामा त्यो मान्छे पऱ्यो भने सबभन्दा पहिला त्यसलाई आउने इस्यु भनेको रिलेसनसिप इस्यु है। भगवान्ले कुनै मान्छे रोज्यो भने सबभन्दा पहिला त्यसलाई के गरिदिने भने त्यो मान्छेको सबैभन्दा प्यारो मान्छेबाट कट गर्ने है। राधा कृष्णको होस्, सीतारामको होस् होइन, शिव पार्वतीको होस् होइन, यी कहानी यावत छन् है। त्यसरी श्रीकृष्ण भगवानको नि राधाजीसँगै सम्बन्ध बनिरहन्थ्यो भने त्यो महाभारतको युद्धमा चाहिँ उहाँले त्यत्रो चाहिँ काम गर्न सायद इन्ट्रेस्ट देखाउनुहुन्थेन है। र श्रीरामले पनि यदि सीताजीको हरण नभएको हुन्थ्यो भनेदेखि उहाँ पनि त्यो चाहिँ लडाइँ लडिरहन उहाँलाई पनि कुनै इन्ट्रेस्ट जाग्थेन। र महादेवले पनि आफ्नो पत्नी चाहिँ अग्निकुण्डमा चाहिँ हाम फालेर चाहिँ देहत्याग गरेको चाहिँ अवस्था हुन्थेन भने त्यो मान्छेलाई चाहिँ काटेर होइन, बोका टाउको जोडेर होइन त्यो तमासा गर्नु पर्थेन है। अरू इस्यु चाहिँ मान्छेले के गर्छ भन्दाखेरि अरू इस्युहरूलाई जस्तो हेल्थको इस्यु छ भने पनि मान्छेले चाहिँ वेट गर्न सक्छ, सहन सक्छ त्यसलाई होइन, बिस्तारै सन्चो होला भनेर होइन। धन सम्पत्ति गुम्यो भने पनि फेरि कमाइएला नि त, कमाइन्छ, फेरि कमाउला होइन, हिजो नि कमाएकै हो फेरि पनि कमाउला, अथवा मैले नकमाएदेखि चाहिँ अब घरमा अरू पर्सनहरू हुन्छ, अरूले कमाउला, नभए जे छ त्यो गरेर गुजारा गरौँला भन्ने पनि हुन्छ। तर रिलेसनसिप चाहिँ उसको चाहिँ एकदम डिप चाहिँ कनेक्सन हुन्छ, त्यो छुट्दाखेरि उसलाई चाहिँ ठुलो टर्चर हुन्छ है। त्यो हुनाले विश्वमा जति पनि ठुलो ट्रान्सफर्म भएका मान्छेहरू र ठुलो चाहिँ नि आध्यात्मिक उन्नति प्रगति गरेका मान्छेहरू छन्, ती मान्छेहरूको पनि खास रिलेसनसिप इस्यु त त्यो कुराहरू कतिको चाहिँ बाहिर आएको हुन्छ, कतिको बाहिर आएको हुँदैन है। तर चाहिँ खास मेजर इस्यु चाहिँ त्यो हुन्छ र त्यो हुन्छ एक नम्बरमा, मतलब त्यो अरू दुइटा हुन्न भन्ने कुरा होइन। कसैको लागि एकदम सम्पत्ति मोह छ भने प्रकृतिले त्यसलाई प्रयोग गर्ने हतियार फेरि वेल्थ नै हो। र कसैलाई चाहिँ बढी चाहिँ उसको हेल्थमा चाहिँ मोह छ भने त्यसलाई चाहिँ हेल्थमै हान्ने हो। तर धेरै मान्छेको मोह के हुन्छ, रिलेसनसिपमा हुन्छ, एउटा इमोसनल एट्याचमेन्ट हुन्छ त, त्यो भएन भने संसारै छैन, जीवनै छैन भन्ने हुन्छ। त्यही भएर त्यो हतियार बढी प्रयोग हुन्छ। अब आज हामीले त्यही मध्ये एउटा महत्त्वपूर्ण चाहिँ विषयवस्तुको बारेमा बास्तु ब्यालेन्स गर्ने बारेमा हामी अध्ययन गर्न अगाडि बढिरहेका छौँ। सुखी दाम्पत्य जीवनको लागि बास्तु। सुकरातलाई उहाँको श्रीमती अति क्रूर भएर ठुलो चाहिँ समस्या थियो है।
ठुलो समस्या चाहिँ उहाँलाई परेको थियो कि उहाँको चाहिँ नि श्रीमती साह्रै चाहिँ नि खराब के होइन, साह्रै चाहिँ नि गतिलो थिएन। उहाँलाई चाहिँ नि त्यति गतिलो चाहिँ नि श्रीमती उहाँलाई परेन। हुन त संसारमा कसलाई पर्छ र भन्ने नि भन्नुहुन्थ्यो ओशोले होइन, कुन चाहिँ पुरुषले पाखा र भन्नुहुन्थ्यो होइन।
साउन्ड डिस्टर्ब आयो गुरु।
कसकोबाट आइरहेको छ त्यस्तो?
मैले मात्रै हो कि हजुरहरूले पनि?
यतैबाट नि हुनसक्छ है। अनि उहाँले चाहिँ नि त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ ठुलो चाहिँ एउटा फिलोसोफर हुनुभयो र उहाँले विवाह गर्नु चाहिँ त्यति राम्रो होइन भन्ने तरिकाले उहाँले धेरै छिन प्रवचनहरू, धेरै लेखहरू लेख्नुभयो। पछि अब एकजना मान्छे गएर उहाँलाई सोध्यो कि विवाह गरौँ कि नगरौँ भनेर चाहिँ उहाँसँग सल्लाह गर्दाखेरि उहाँले विवाह गर्नुहोस् भनेर सल्लाह दिनुहुन्छ होइन। किन विवाह गर्ने त, तपाईँले त विवाह गरेर चाहिँ यत्रो दुःख चाहिँ हुन्छ, यस्तो समस्या हुन्छ भन्नुहुन्छ, तपाईँले यसरी चाहिँ प्रवचनहरू दिनुहुन्छ, लेख लेख्नुहुन्छ, अनि मलाई विवाह गर्ने चाहिँ सल्लाह किन दिनुभयो भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने विवाह गरेर यदि चाहिँ असल श्रीमती पऱ्यो भने सुखी जिन्दगी जिउँछ होइन, खराब श्रीमती खराब चाहिँ श्रीमती पऱ्यो भनेदेखि तिमी चाहिँ नि एउटा ठुलो दार्शनिक बन्छ होइन, जसरी पनि।